फर्स्ट हाफ चाहिँ राम्रो भइरहेको थियो, अर्गनाइज भएर खेलिरहेको थियो। अनि सेकेन्ड हाफमा चाहिँ छिरेर मेन कुरा चाहिँ हामीले त्यो फर्स्ट गोल एकदम अनएक्सपेक्टेड गोल खायौँ क्या। त्यो गोल खाएपछि चाहिँ अनि हामीले एक गोल मात्रै खाएको भए चाहिँ चान्स एकदम धेरै थियो। अनि सेकेन्ड गोल पनि हामीले एकदमै नराम्रै गोल खायौँ नि त। अनि मेन चाहिँ कस्तो भयो भने कोचले भन्नुभएको जस्तो हामीले चान्स पाएको थियो फर्स्ट हाफमै दुईवटा त क्लियर गोल हुनुपर्ने थियो हाम्रो। त्यो गोल नहुँदाखेरि चाहिँ टिमलाई प्रेसर पऱ्यो। एकदमै अब नराम्रो लागिरहेको छ, किनभने देशको लागि खेलेको यत्रो वर्ष भयो, गोल्ड मेडल ल्याउने चाहिँ एकदम ठुलो रहर थियो होइन। अनि गोल्ड मेडलको लागि खेलेको पनि थियो, त्यो दिन सकेको छैन अहिलेसम्म। अब हामीले यत्रो मिहिनेत गर्दा पनि सकिरहेको छैनौँ, त्यही भएर चाहिँ एकदमै नराम्रो लागिरहेछ। मलाई चाहिँ कस्तो लाग्छ भने जति पनि बाहिरको टिमहरूले म्याचहरू खेलिरहेको हुन्छ, म्याच एक्सपोजर धेरै एकदमै पाइरहेको हुन्छ, हाम्रो चाहिँ त्यस्तो छैन। अब अहिलेको समयमा चाहिँ हामीले खेलिरहेको छ, योभन्दा पहिला पहिला चाहिँ हामीले धेरै म्याचहरू खेल्न पाएको थिएन नि त। अनि अहिले चाहिँ हाम्रो प्लेयरहरूमा कस्तो छ भने नर्मल टिमसँग त राम्रै खेलिरहेको हुन्छ, अलिकति आफूभन्दा बिग टिम भयो भने चाहिँ खेल्नलाई डराएको जस्तो देखिरहेको हुन्छ कि। त्यो चाहिँ हाम्रो सबैको अब एक्सपिरियन्स कम भनौँ, म्याच एक्सपोजर कम भएर नै जस्तो लाग्छ मलाई चाहिँ। पहिला त भन्नुपर्दा त मैले एकदम यो एक्सपेक्ट नै गरेको थिइनँ होइन, आज प्लेयर अफ the tournament पाएको थिएँ। अब मैले मिहिनेत त एकदमै गरेर खेलिरहेको थिएँ। अनि अब सरले पनि भनिरहनु भएको थियो नि त, सरले पनि ठिकै भन्नुभयो, जति यङ प्लेयरले मिहिनेत गर्छ त्योभन्दा हामीले एकदम डबलै मिहिनेत गर्नुपर्छ। अनि हामीले त्यो हिसाबले मिहिनेत पनि गरिरहेको थियौँ। मेरो चाहिँ त्यही मिहिनेतको फल पाएको जस्तो लाग्छ। योभन्दा पहिला चाहिँ इन्जर्ड भएर, फर्स्ट टाइम इन्जर्ड भएर ब्याक हुँदाखेरि चाहिँ कोच अनन्त सर हुनुहुन्थ्यो, त्यो टाइममा चाहिँ अलिकति मलाई सपोर्ट भइरहेको थिएन क्या। अनि त्यतिखेर चाहिँ कस्तो हुँदो रहेछ भने अब एउटा प्लेयरलाई म त इन्जर्ड भएर ब्याक भएको थिएँ, अब अलिकति सपोर्ट पाइदिएको भए, अहिलेको जसरी सपोर्ट पाइदिएको भए त्यतिखेर पनि मैले सायद इलेभेनमै खेल्न पाउँथेँ होला, सक्थेँ पनि होला। त्यतिखेर चाहिँ मलाई अलिकति म आफैलाई त्यो टाइममा चाहिँ कस्तो फिल भएको थियो भने अब चाहिँ मेरो लास्ट रहेछ, म खेल्न सक्दिनँ होला, मैले नै खेल्न नसकेर नै सायद कोचले नखेलाउनु भयो होला जस्तो फिल भएको थियो। तर होइन रहेछ। अहिले आएर जब सरले ट्रेनिङ गराइरहनु भएन, अनि जसरी सरको प्लानिङमा ट्रेनिङ गरेँ, सरले भन्नुभएको अनुसारले खेलेर नै मैले आज टुर्नामेन्टको बेस्ट भएको।
सो अब फर्स्ट म्याचमा चाहिँ 2-2 बराबरी भयो होइन, राम्रै भयो रिजल्ट। सो अहिले पनि हामीले चाहिँ टफ फाइटै गऱ्यो उनीहरूसँग चाहिँ। सो ऱ्याङ्क वाइज नदिकन हामीले चाहिँ अब गेम प्लानमा चाहिँ अब हामीले गोल नखाँदासम्म चाहिँ राम्रै थियो हाम्रो चाहिँ पर्फर्मेन्स चाहिँ। सो एउटा मात्रै प्रब्लम भयो, हामीले पाएको चान्स चाहिँ हामीले गुमायो। त्यो पाएको चान्स अब भएको भए चाहिँ अझै राम्रो हुने थियो होइन। त्यो नहुने बित्तिकै त डेफिनेटली डिसअर्गनाइज त भइहाल्छ, टिममा चाहिँ तलमाथि भइहाल्छ। त्यो बेलामा हामीले अनएक्सपेक्टेड त्यो गोल कन्सिड गर्यो, त्यसले चाहिँ प्रब्लम भयो। टुर्नामेन्ट चाहिँ राम्रै भयो। अब हामीले फर्स्टमा हामीभन्दा तल ऱ्याङ्कको टिमसँग चाहिँ हामीले पर्फर्मेन्स गऱ्यो किर्गिस्तानसँग होइन। टफै भयो, गोल स्कोर चाहिँ धेरै निक्लेन होइन। सो फर्स्ट म्याच हो, अब बाहिरबाट आएको प्लेयर्सहरू पनि थियो, अर्गनाइज चाहिँ राम्रो भइरहेको थिएन। सो गोल स्कोरिङमा अब साम्बालाई मैले सेकेन्ड हाफमा पनि युज गरेको थिएँ, त्यहाँदेखि गोल स्कोरिङ चाहिँ हामीले अब जित्नुपर्ने हो, एउटा अब गोलको खाँचो हो, एउटा गोल गरे पनि पुग्छ। तर चाहिँ वेल अर्गनाइज भएर चाहिँ एट्याकिङ पार्टमा चाहिँ जस्तै अब किर्गिस्तान टिमलाई चाहिँ हामीले चाहिँ वेल अर्गनाइज गरेर एट्याकमा काम गर्नुपर्ने हो नि त। त्यो काम चाहिँ हाम्रो दुइटै फरवर्ड भर्खर आएको भएर चाहिँ त्यो गर्न सकिएन होइन। त्यो फर्मेसन पनि 4-4-2मा गइरहेको थिएँ म चाहिँ। सेकेन्डमा लेबनन अलिक स्ट्रङै थियो, लेबननको अब प्लेयर्सहरू बाहिर खेल्ने होइन, त्यत्रो धेरै युरोपतिर अस्ट्रेलियातिर खेल्ने, सो उनीहरू फिजिकल हिसाबले पनि स्ट्रङै थियो नि त। अनि त्यो टिमलाई चाहिँ हामीले पनि डोमिनेट गऱ्यो, तर पनि गोल स्कोर चाहिँ पछि चाहिँ निक्लेन, तर 1-0 भयो। हामीलाई चाहिँ अब जसरी फाइनल पुग्नुहुन्थ्यो त्यो पनि राम्रो भयो। अनि थर्ड म्याचमा चाहिँ त्यो दुइटाको माहौल हेरेर चाहिँ हामीले अर्गनाइज गरेर खेल्यो भने चाहिँ म्यानमारलाई चाहिँ अलिक सजिलो हुन्छ भन्यो। तर म्यानमारले जुन हिसाबले प्लेयर्सहरू चाहिँ अब अहिले फाइनलको लागि चाहिँ उनीहरूले कति प्लेयरहरू चाहिँ रेस्ट पनि गराएको थियो नि त, त्यसले गर्दा नि सजिलो भयो उनीहरूसँग खेल्न चाहिँ होइन। सो हामीले कन्सिड पनि गऱ्यो, फेरि कन्भर्ट पनि गऱ्यो, दुइटै गर्दाखेरि दुई दुई गोल बराबर। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ आज चाहिँ सजिलो हुन्छ जस्तो त मलाई लागेको थिएन। त्यो टिम चाहिँ डेफिनेटली उनीहरूले चाहिँ राम्रो टिम चाहिँ उतार्छ आज चाहिँ। अनि मैले चाहिँ हामी अस्तिको जस्तो सानो सानो मिस्टेक गरेर चाहिँ गोल नखाने तुरुन्त चाहिँ होइन, त्यो अर्गनाइज गरेर प्लेयरलाई चाहिँ पायो भने पोजिसन राख्ने। तर आज चाहिँ उनीहरूको प्लेयर अलिकति बेसी हाबी भयो नि त, लाइक प्रेसिङ हाई प्रेसिङ गर्ने बित्तिकै हाम्रो चाहिँ अलिकति डिसब्यालेन्स भयो त्यतिखेर। सो फर्स्ट हाफ पनि हामीले यताउता रोकिहाल्यो हामीले चाहिँ। सो सेकेन्ड हाफमा चाहिँ राम्रै भइरहेको थियो। मैले रेखा पौडेललाई चेन्ज गरेर चाहिँ रश्मि घिसिङलाई मैले सेम स्टाइलमा चाहिँ यो हो तिम्रो चाहिँ खेल्ने स्टाइल भन्दा अलिकति ल्याक अफ उसको इन्डुरेन्स पावर त्यहाँनिर चाहिँ। सो अनि त्यस पछाडि डिफेन्डिङमा चाहिँ हाम्रो अलिकति अर्गनाइज नहुने बित्तिकै फर्स्ट गोल त्यो अब हुनै पर्ने पनि नहुनु पर्ने, अब त्यहाँ कर्नरबाट कर्नर साइड जिरोबाट आउँदाखेरि चाहिँ किपरको नि पोजिसन राम्रो भएन। त्यस पछाडि फेरि तुरुन्तै कन्सिड गरिहाल्यो, त्यही पनि फेरि हार खाएन हाम्रो प्लेयर्सहरूले चाहिँ। सो हामीले दबाब राख्यो राख्यो राख्यो, अझै पनि चान्स पाएर थियो, अब स्कोर भएन। त्यो भएपछि एउटा चाहिँ फाइदा के भन्दाखेरि हामीले हामीभन्दा माथिको टिमसँग खेल्दाखेरि चाहिँ हामी अझै पावरफुल भएर खेल्नु पर्दो रहेछ भन्ने यो चाहिँ हामीले चाहिँ लेसन चाहिँ पायो। हामीले चाहिँ कुन सिस्टममा चाहिँ ट्रेनिङ गर्दा र हामीलाई चाहिँ कुन तरिकाले चाहिँ लगानी गर्दाखेरि चाहिँ हामी त्यो जस्तो टिम जस्तो बन्न सकिन्छ भन्ने एउटा वातावरण चाहिँ थाहा पाउनुपर्छ क्या। हामीले चाहिँ त्यो हिसाबले चाहिँ काम गर्न सक्नुपर्छ क्या। हामीले काम गरेको ठिक छ, हामीले प्लेयर्स आउँछ खेल्छ, तर अर्गनाइजेसनले चाहिँ अनि त्यहाँपछि हाम्रो टिम अर्गनाइजको प्लानिङको बारेमा सबै कुरा क्लियर भएर काम गर्न पायो भने सजिलो हुन्छ। अब एउटा दुःखी कुरा के हुन्छ भने अब पर्फर्मेन्स वाइज चाहिँ म चाहिँ खुसी हुन्छु होइन, त टप टिम हो होइन, खेल्दा खेल्दा नि हारिन्छ कहिलेकाहीँ त, जहाँ पनि जो पनि हार्छ एउटा हो। अब फ्यान्सहरूलाई चाहिँ दुःखी बनाए, अब उहाँहरूको एक्सपेक्टेसन चाहिँ अब जित्नै पर्छ नेपालले चाहिँ आज चाहिँ भन्ने हुन्छ होइन। तर भित्र खेल्ने मान्छेको अलिकति तालमेल नमिल्ने बित्तिकै हामीले चाहिँ त्यो हार बेहोरिहाल्छौँ कि, त्यो मात्रै भएको, नत्र ओभरअलमा चाहिँ हामीले राम्रै खेल्यौँ। अब चाहिँ उहाँहरूले एउटा प्लान दिनुभएको छ होइन, अब जुन अप्रिलमा चाहिँ एउटा फ्रेन्डली म्याच राखेर होइन, त्यो फ्रेन्डली म्याचको लागि तयारी गर्ने, अनि त्यस पछाडि होम एन्ड अवे हुन्छ कि अब त अवे मात्रै खेल्ने कि, अनि त्यो तयारी गरिसकेपछि चाहिँ अनि लगत्तै अब जुन चाहिँ विन्डो छ विन्डो चाहिँ बाँकी नराख्ने, पहिला चाहिँ विन्डोहरू खेर जान्थ्यो नि त, त्यो विन्डो चाहिँ खेलाएको खेलाइ गर्ने, त्यो भएपछि खेलाडी सबै तयारी हुने भयो नि त। अनि उहाँले त्यो अनुसार प्लान दिनुभएको छ, त्यो अनुसार हामीले त्यो प्लानमा चल्न सक्यो भने चाहिँ अलिकति फाइदा हुन्छ हामीलाई काम गर्दा पनि, हाम्रो प्लेयर पनि स्ट्रङ हुन्छ नि त होइन, बलियो पनि हुन्छ। जस्तै म्यानमारकोहरू त फिजिकल पनि स्ट्रङ छ नि त होइन, सबै कुराले अर्गनाइज छ उनीहरू चाहिँ, त्यसले गर्दा हामी पनि अर्गनाइज हुँदैछौँ अहिले चाहिँ। जस्तै अब लिग पनि भइरहेको छ होइन, अनि एफएले धेरै म्याचहरू पनि राखिदिरहेको छ अहिले चाहिँ, खेल्नुपर्छ, वातावरण बनाउनुपर्छ वुमेन्स टिमलाई चाहिँ भनेर। त्यसले गर्दाखेरि चाहिँ जुन अहिले हिसाबले एफएले दिएको प्लान छ त्यो हिसाबले गयो भने चाहिँ हामीले जुन एसियन कपको क्वालिफाइङ छ त्यो चाहिँ हामी खेल्न सकिन्छ होला। जस्तै कि मैले पहिला पनि भनेँ नि त, वुमेन्स गोल्ड कपहरू अहिले एक दुईवटा भइरहेछ नि त, त्यसको स्ट्यान्डर्ड चाहिँ कस्तो छ भन्ने हो कि मेन चाहिँ होइन। जस्तै कि तिनवटा विभाग जान्छ अनि उनीहरू तिनवटा मात्रै लड्ने हो भने त्यो त स्ट्यान्डर्ड देखिएन नि त। त्यो चाहिँ हो टुर्नामेन्ट त भयो तर लड्ने त्यो तिनवटा मात्रै भयो, अरूले चाहिँ फाइटिङ स्पिरिट चाहिँ उनीहरूको चाहिँ कमै हुन्छ नि त, बिचरा खेल्नु सक्दैन नि त, उनीहरू त्यो अनुसार तयारी पनि गरेर आएको हुँदैन नि त। त्यसले गर्दाखेरि टुर्नामेन्ट हुनुपर्छ, तर अब उसले पनि जुनले आयोजक छ त्यसले चाहिँ बाहिरबाट अझै राम्रो स्ट्रङ टिमहरू लिएर आएर हाम्रो यहाँको टिमसँग चाहिँ कम्पिटिसन गरिदियो भने चाहिँ बल्ल हामी चाहिँ यहाँको प्लेयर चाहिँ स्ट्रङ हुन्छ कि। खासै अप्ठ्यारो हुँदैन पनि, किनभने हामीले एउटा मेन भनेको अर्गनाइज हो नि त। हामी मेन अब अर्गनाइज भएर खेल्यो भने जस्तो प्लेयर आयो पनि के हुँदैन खासै चाहिँ होइन। सो ठुल्ठुलो नै हुन्छ त्यो चाहिँ, ठुल्ठुलो गेममा पनि हामीले त अर्गनाइज गर्ने, अब ठुलो टिमसँग भयो भने deep defence and counter attack जाने हो होइन वेल अर्गनाइजमा। तर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि किन त नि हामी नि माथि गएर नखेल्ने त नि, एट्याक किन नगर्ने त नि होइन। हामीले स्ट्रङ भए पनि हामी पनि हाम्रो पनि कति खुबी छ भन्ने त थाहा हुनु पऱ्यो नि त होइन। हारजित आफ्नो ठाउँमा छ, तर एउटा प्लानमा गयो भने त राम्रो हुन्छ नि त। त्यसले गर्दाखेरि त्यस्तो गाह्रो चाहिँ भएन।
決勝戦で、
As all you know, today's match was a very good match for both teams.
そして、ホームチームの素晴らしいネパールというチームと対戦できました。
And also today we have a chance to play with the host country Nepal, and it was a very good.
そして、とても素晴らしい試合だったと思 います。
And I also think today's match was a wonderful match.
まずは本当に招待していただいたネパールの方々に感謝をお礼を言いたいと思います。
That is why, firstly, I would like to express my special thanks to every and each of the staff of the Association of Nepal Football Federation.
そして、遠くから応援してくれているミャンマーの人たちに本当におめでとうと言いたいと思います。
And also, I would like to express my special thanks to each and every of our supporters who are watching from Myanmar.
そして、試合の方もとても素晴らしい内容だったので、私はとても満足しています。
As you all know, in today's match, both teams, they did their best performance, they showed their best performance. That is why I'm very satisfied with today's match.
はい、本当に素晴らしい、とてもタフで強かったと思います。
As you all know, in the first half, Nepal team, they did their best and they showed their best performance in the first half, and it was also very difficult for us.
そして、私たちがやりたいこともなかなかできなかったのも事実です。
To be honest, in the first set, we cannot do according to our plan. It is the truth.
そこで、後半、特に、私たちの選手たちもすごく頑張ってくれました。
But in the halftime, we make some adjustment and we talk some instruction to our player, and the player, they follow up my instruction and they did their best.
なので、私は、私たちの選手たちにも、お礼を言いたい と 思 います。
That is why I really appreciate my player performance. I really thank you, our player.
はい、本当に、素晴らしい、大会だったと思います。
And I personally think that this tournament was a very wonderful women championship tournament.
そして参加してくれていたレバノンチーム、カジキスタンチームを含め、ネパールチーム、本当に特徴があり素晴らしかったと思います。
And also in this tournament, the four countries, Lebanon, Kazakhstan, Nepal, and Myanmar, they participated in this tournament, and four teams are also very good team.
なので私たちは本当に国際大会の経験が少ないので、私たちにとってはもう本当に素晴らしい大会だった と思います。
Especially for our woman, Myanmar women football team, we don't have a lot of international friendly match, but we have a chance to participate in this tournament, and we was able to play 4 matches. That is why it is very good experience for our team. Thank you very much.
また、さまざまな運営面も含めて、素晴らしかったと思います。
And also, I think this tournament was a wonderful tournament ever. Thank you very much.
Thank you. 私も、今この立場で、そういったことを言えるかどうかは分かりませんが、とても可能性を秘めていると思います。
To be honest, from his position, he have the right to speak the kind of word, but he surely think the future of Nepal football will surely develop.
もう今でも十分素晴らしいと思います。
Also, right now, situation, Nepal team have a good level.
Thank you.
Thank you.